Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
रूपन्देहीको तिलोत्तमा 2 भेटेनरी लाइनमा एक युवतीले विष सेवनबाट मृत्यु भएको छ। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पुर्याए पनि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। दर्शकबिन, तपाईँहरू हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि रिपोर्ट सुरु गर्नुभन्दा पहिले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक गर्नुहोला। अनि अमृता प्रकरणमा तपाईँलाई के जस्तो लाग्छ, हत्या हो या आत्महत्या, त्यो पनि कमेन्ट गर्नुहोला। लागौँ अब रिपोर्ट विस्तारमा। रूपन्देहीको तिलोत्तमामा भेटेनरी लाइनमा एक युवतीले विष सेवनबाट मृत्यु भएको छ। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पुर्याए पनि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवलका ठगबहादुर केसीले बताएका छन्। बुधबार राति करिब 9:45 बजे समयमा स्थानीय 29 वर्षीय अमृता खत्रीको विष सेवनबाट मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब 9:30 बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेको थियो। म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनटपछि अस्पतालमा मृत्यु भएको खबर आयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमान पक्राउ गरेका छन्। केसीले भने आफन्तको विरोध गर्दै घर घेराउ गरेको भने अनुसन्धान अघि बढ्छ। अमृताका आफन्तले घटना रहस्यमय भएको भन्दै हत्याको दावी गरेका छन्। उनले अघि भने अमृताले आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुनसक्छ, अस्पतालले पनि त्यहाँ नपुग्दै मृत्यु भएको उल्लेख गरेको छ भने अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ, त्यसले केही रहस्यहरू लुकाएको हुनसक्छ। अमृताका आफन्तको घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीमाथि कडा कारबाही हुनुपर्ने माग राख्दै अमृताको घर अगाडि प्रदर्शन गरिरहेका छन्। रूपन्देहीको तिलोत्तमा 2 भेटेनरी लाइनमा गए राति एक युवतीले विष सेवन भएर मृत्यु भएको छ। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल लुम्बिनीमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठगबहादुर केसीले बताएका छन्। बुधबार राति करिब 9:45 बजे उनको स्थानीय 29 वर्षीय अमृता खत्रीले विष सेवन गरी मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब 9:30 बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेका थिए। म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनटपछि अस्पतालमा मृत्यु भएको खबर आयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेको छ। केसीले भने आफन्तले विरोध गर्दै घर घेराउ गरेका भन्ने छन्। अनुसन्धान अघि बढ्छ। अमृताका आफन्तको घटनामा रहस्यमयी भएको भन्दै हत्या गरेको दावी गरेका छन्। उनले अघि भने अमृताले के आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुन सक्ने, अस्पतालले पनि त्यहाँ नपुग्दै मृत भएको उल्लेख गरेको छ भने अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ, त्यसको केही रहस्य लुकेको हुन सक्छ। अमृताको आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनपर्ने तथा दोषीमाथि कडा कारबाहीको माग गर्दै अमृताको घर अगाडि विरोध प्रदर्शन गरेका छन्। जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक नवरत्न पौडेलले अनुसन्धानपछि मात्रै घटनाको वास्तविक विवरण पत्ता लाग्ने बताएका छन्। माइती पक्षले कारबाहीको माग गर्दै प्रेमको घर घेराउ गरेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। विष सेवन गरी आत्महत्या गरेको सूचना प्रहरीले राति पाएको थियो। सोही सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बुटवलबाट टोली खटिएको थियो। कीटनाशक विष सेवन गरेको सूचना पाएपछि प्रहरी घटनास्थल गएको थियो। यस विषयमा अनुसन्धान जारी छ। माइती पक्षले हत्या भएको भनिरहे पनि प्रहरी नायक उपरीक्षक पौडेलले भनेका छन्। अनिताको हत्या भएको भन्दै बिहिबार बिहानैदेखि प्रदर्शन भइरहेको छ। प्रहरी नायक उपरीक्षक पौडेलका अनुसार माइती पक्षले जाहेरी पनि कर्तव्य ज्यान दिएका छन्। सो जाहेरीपछि दर्ता भइसकेको पौडेलले जानकारी दिएका छन्। अमृता र प्रेम टन्डनको 5 वर्ष अगाडि विवाह भएको थियो। पोस्टमार्टम रिपोर्ट आइसकेपछि मात्रै विष सेवनबाट मृत्यु भएको हो वा के भएको हो भन्ने बारे थाहा हुने उनको भनाइ छ। कर्तव्य ज्यानमा जाहेरी दिएपछि निष्पक्ष छानबिन गरी वास्तविक तथ्य बाहिर ल्याउन प्रहरी प्रयासरत रहेको डीएसपी पौडेलले बताएका छन्। अनिताको शव पोस्टमार्टम गर्न बुटोल स्थित प्रादेशिक अस्पतालमा राखिएको छ, तर पोस्टमार्टम नभइसकेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। घर परिवारले योजना बनाएर हत्या गरेको अमृताका दाजु पुष्प खत्रीको आरोप छ। खत्रीका अनुसार पहिलादेखि नै घरायसी कामको विषयलाई लिएर घर पक्षले अमृतालाई धम्की दिने, झगडा गर्ने र हातपात गर्ने गरेका थिए। बुधबार राति 9:30 बजे आफूलाई सामाजिक सञ्जाल मार्फत दाई मलाई बचाउनुहोस्, मलाई यहाँबाट निकाल्न सहयोग गर्नुहोस् भन्दै एसएमएस गरेको समेत खत्रीले बताएका छन्। रूपन्देहीको तिलोत्तमा 2 भेटिनरी लाइनमा गए राति एक युवतीले विष सेवन भएर मृत्यु भएको छ। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल लुम्बिनीमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठगबहादुर केसीले बताएका छन्। बुधबार राति करिब 9:45 बजे उनको स्थानीय 29 वर्षीय अमृता खत्रीले विष सेवन गरी मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब 9:30 बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेका थिए। म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनटपछि अस्पतालमा मृत्यु भएको खबर आयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेको छ। केसीले भने आफन्तले विरोध गर्दै घर घेराउ गरेका भन्ने छन्। अनुसन्धान अघि बढ्छ। अमृताका आफन्तको घटनामा रहस्यमयी भएको भन्दै हत्या गरेको दावी गरेका छन्। उनले अघि भने अमृताले के आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुन सक्ने, अस्पतालले पनि त्यहाँ नपुग्दै मृत भएको उल्लेख गरेको छ भने अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ, त्यसको केही रहस्य लुकेको हुन सक्छ। अमृताको आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनपर्ने तथा दोषीमाथि कडा कारबाहीको माग गर्दै अमृताको घर अगाडि विरोध प्रदर्शन गरेका छन्। जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक नवरत्न पौडेलले अनुसन्धानपछि मात्रै घटनाको वास्तविक विवरण पत्ता लाग्ने बताएका छन्। माइती पक्षले कारबाहीको माग गर्दै प्रेमको घर घेराउ गरेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। विष सेवन गरी आत्महत्या गरेको सूचना प्रहरीले राति पाएको थियो। सोही सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बुटोलबाट टोली खटिएको थियो। कीटनाशक विष सेवन गरेको सूचना पाएपछि प्रहरी घटनास्थल गएको थियो। यस विषयमा अनुसन्धान जारी छ। माइती पक्षले हत्या भएको भनिरहे पनि प्रहरी नायक उपरीक्षक पौडेलले भनेका छन्। अनिताको हत्या भएको भन्दै बिहिबार बिहानैदेखि प्रदर्शन भइरहेको छ। प्रहरी नायक उपरीक्षक पौडेलका अनुसार माइती पक्षले जाहेरी पनि कर्तव्य ज्यान दिएका छन्। सो जाहेरीपछि दर्ता भइसकेको पौडेलले जानकारी दिएका छन्। अमृता र प्रेम टन्डनको 5 वर्ष अगाडि विवाह भएको थियो। पोस्टमार्टम रिपोर्ट आइसकेपछि मात्रै विष सेवनबाट मृत्यु भएको हो वा के भएको हो भन्ने बारे थाहा हुने उनको भनाइ छ। कर्तव्य ज्यानमा जाहेरी दिएपछि निष्पक्ष छानबिन गरी वास्तविक तथ्य बाहिर ल्याउन प्रहरी प्रयासरत रहेको डीएसपी पौडेलले बताएका छन्। अनिताको शव पोस्टमार्टम गर्न बुटोल स्थित प्रादेशिक अस्पतालमा राखिएको छ, तर पोस्टमार्टम नभइसकेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। घर परिवारले योजना बनाएर हत्या गरेको अमृताका दाजु पुष्प खत्रीको आरोप छ। खत्रीका अनुसार पहिलादेखि नै घरायसी कामको विषयलाई लिएर घर पक्षले अमृतालाई धम्की दिने, झगडा गर्ने र हातपात गर्ने गरेका थिए। बुधबार राति 9:30 बजे आफूलाई सामाजिक सञ्जाल मार्फत दाई मलाई बचाउनुहोस्, मलाई यहाँबाट निकाल्न सहयोग गर्नुहोस् भन्दै एसएमएस गरेको समेत खत्रीले बताएका छन्। रूपन्देहीको तिलोत्तमा 2 भेटिनरी लाइनमा गए राति एक युवतीले विष सेवन भएर मृत्यु भएको छ। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल लुम्बिनीमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठगबहादुर केसीले बताएका छन्। बुधबार राति करिब 9:45 बजे उनको स्थानीय 29 वर्षीय अमृता खत्रीले विष सेवन गरी मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब 9:30 बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेका थिए। म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनटपछि अस्पतालमा मृत्यु भएको खबर आयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेको छ। केसीले भने आफन्तले विरोध गर्दै घर घेराउ गरेका भन्ने छन्। अनुसन्धान अघि बढ्छ। अमृताका आफन्तको घटनामा रहस्यमयी भएको भन्दै हत्या गरेको दावी गरेका छन्। उनले अघि भने अमृताले के आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुन सक्ने, अस्पतालले पनि त्यहाँ नपुग्दै मृत भएको उल्लेख गरेको छ भने अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ। त्यसको केही रहस्य लुकेको हुन सक्छ। अमृताको आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनपर्ने तथा दोषीमाथि कडा कारबाहीको माग गर्दै अमृताको घर अगाडि विरोध प्रदर्शन गरेका छन्। जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक नवरत्न पौडेलले अनुसन्धानपछि मात्रै घटनाको वास्तविक विवरण पत्ता लाग्ने बताएका छन्। माइती पक्षले कारबाहीको माग गर्दै प्रेमको घर घेराउ गरेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। विष सेवन गरी आत्महत्या गरेको सूचना प्रहरीले राति पाएको थियो। सोही सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बुटोलबाट टोली खटिएको थियो। कीटनाशक विष सेवन गरेको सूचना पाएपछि प्रहरी घटनास्थल गएको थियो। यस विषयमा अनुसन्धान जारी छ। माइती पक्षले हत्या भएको भनिरहे पनि प्रहरी नायक उपरीक्षक पौडेलले भनेका छन्। अनिताको हत्या भएको भन्दै बिहिबार बिहानैदेखि प्रदर्शन भइरहेको छ। प्रहरी नायक उपरीक्षक पौडेलका अनुसार माइती पक्षले जाहेरी पनि कर्तव्य ज्यान दिएका छन्। सो जाहेरीपछि दर्ता भइसकेको पौडेलले जानकारी दिएका छन्। अमृता र प्रेम टन्डनको 5 वर्ष अगाडि विवाह भएको थियो। पोस्टमार्टम रिपोर्ट आइसकेपछि मात्रै विष सेवनबाट मृत्यु भएको हो वा के भएको हो भन्ने बारे थाहा हुने उनको भनाइ छ। कर्तव्य ज्यानमा जाहेरी दिएपछि निष्पक्ष छानबिन गरी वास्तविक तथ्य बाहिर ल्याउन प्रहरी प्रयासरत रहेको डिएसपी पौडेलले बताएका छन्। अनिताको शव पोस्टमार्टम गर्न बुटोल स्थित प्रादेशिक अस्पतालमा राखिएको छ, तर पोस्टमार्टम नभइसकेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। घर परिवारले योजना बनाएर हत्या गरेको अमृताका दाजु।